सेप्टेम्बर 16 तारिखमा प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदै हुनुहुन्छ अरे।
यहाँ रञ्जित रेले आएर उपेन्द्र यादवलाई लगाएर सरकारको समर्थन फिर्ता लिन लगायो
रञ्जित रे त्यही भएर आएको हो?
हो। अनि त्यसपछि त्यो गरिसकेपछि अब केपी ओली त धरापमा परेका छन्। केपी ओलीसँग बार्गेनिङ गर्ने तागत उनीहरूको बढ्यो नि, केपी ओलीलाई दबाबमा राख्न सक्ने भए नि
ए, दबाबमा राखेर धेरै लिने भए
हो। त्यसो भएको हुनाले केपी ओलीलाई धरापमा पार्नेमा चाहिँ इन्डियनहरू लागेका छन् र केपी ओलीको पद बरु धरापमा परेको छ। अब इन्डियनहरूले पनि विरोध गरिराखेकै छन्, चाइनिजहरूले पनि केपी ओलीबाट काम नहुने हुनाले विद्यादेवीलाई अगाडि सारिसकेका छन्। अब केपी ओली चाहिँ को विरुद्ध प्रचण्ड माधव नेपालहरूको र विभिन्न प्रकारका अरू वामपन्थीहरूको ग्रेटर एलायन्स पनि बन्दैछ। उनले सरकार संसद विघटन गर्न चाहे भने पनि राष्ट्रपति काङ्ग्रेसकै, सर्वोच्चको चिफ जस्टिस पनि काङ्ग्रेसकै छ। त्यसो हुनाले उनी त चौतर्फी घेराबन्दीमा छन्।
केपी ओली।
शेखरले चाहिँ झन्डा उठाएको त्यसै छैन। काङ्ग्रेसको संसदीय दलको अध्यक्ष नै नभएर कसरी शेखर प्रधानमन्त्री हुन्छ भनेर मान्छेहरूले यस्ता प्रश्न गर्छन्। तर अब चाहिँ के छ भन्दाखेरि शेरबहादुरजीले पनि इन्डियनहरूले साँच्चै दबाब दिए भने उनी सरेन्डर गर्छन्। फेरि धरापमा पर्न लागेको आफ्नै पार्टीमा तपाईँको सार्वजनिक रूपमा खुलेर 6-6 जना नेताहरू अहिले केपी ओलीको विरुद्ध आए।
चाइना मात्रै होइन, भारतको पनि राम्रो साथ छ विद्यादेवी भण्डारीलाई भन्छन् नि।
सत्तामा राष्ट्रपति भएर बस्दाखेरि कसैसँग पनि पर्सनल रिलेसन उनले बिगारिनन्, उनी कसैका विरुद्ध पनि बोल्दिनन्। र उनको श्रीमानलाई अब त्यति बेला सिआइएले मारेको हुनाले
सिआइएले कसरी भन्नुहुन्छ फेरि सिआइएले भनेर? कुन रिपोर्टमा छ र सिआइएले मार्यो भनेर?
अरू कसले मार्छ त, नत्र होइन भने यहाँ कम्युनिस्टलाई मार्ने त सिआइए हुन्छ नि।
कम्युनिस्टलाई त कम्युनिस्टले नै मार्छन् भन्नुहुन्छ हाम्रो भरतजङ्गमजी।
होइन होइन, त्यो गलत कुरा हो। त्यो सिआइए कम्युनिस्ट भनेका सिआइएको एजेन्ट जो भएर गए तिनीहरूले मार्ने हुन् कि। उनी चाइना गएका थिए, त्यो चाइना गएको बेलाको जुन डायरी थियो नि त्यो पनि त सिआइएले चोरी गराएको छ नि।
उनी डायरी लेख्थे र
उनी मदन भण्डारी डायरी लेख्थे र त्यो डायरी बडा महत्त्वपूर्ण थियो।
अब के विद्या भण्डारीको हालत पनि भीमरावलको जस्तै हुन्छ भन्दैछन् नि अब।
भीमरावको लडाइँ व्यक्तिगत थियो, विद्या भण्डारीको त अब समूह आएको छ नि।
अब त्यसो भए नेपालमा सत्ता परिवर्तन हुनसक्छ तत्कालै।
अब
केपी ओली राजी भए केही कुरा दिनको लागि भारतलाई भने केही समय टिक्छ भारत भ्रमणसम्म, नत्र भए त्योभन्दा अगाडि नै।
हो, त्योभन्दा अगाडि नै उनलाई चाहिँ हटाइसक्छन् जस्तो लाग्छ। रवि लामिछानेलाई जेलमै सडाउन चाहने त्यो स्वर्णिम वाग्लेहरू, स्वर्णिम वाग्ले त इन्डियन राजदूतसँग गएर लेन्डुप दोर्जी हुन्छु भनेर इन्डियनहरूको खुट्टा समात्न गएको मान्छे हो।
स्वर्णिम वाग्लेको प्लान हो र यो
त्यो कुरो त तपाईँको उसैको महासचिवले भनेको छ नि,
मुकुल ढकालले।
मुकुल ढकालले भनेको छ। तपाईँको चाहिँ नि यी सबै चाहिँ नि यहाँ सांसदहरू कस्ता छन् भने इन्डियाको अगाडि नतमस्तक हुन्छन्। पावर गेममा त इन्डियाले पनि इन्फ्लुएन्स त गर्छ नि।
प्रेम कैदी सर हाम्रो साथमा हुनुहुन्छ। प्रेम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ?
बहुत फर्स्ट क्लास
अब अस्ति हामीले कुरा गरेका थियौँ नि, चीन भ्रमणबाट फर्के लगत्तै विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा आउनु चीनको सदा सहायता पनि रहेको छ भन्ने कुरा गरेका थियौँ होइन।
हो
अब फेरि त्यो पछाडि चीनमा चाहिँ भारतीय विदेश मन्त्री एस जयशङ्करको पनि भ्रमण भयो होइन, सी जिनपिङसँग चाहिँ उहाँहरूले हात मिलाएको फोटो बाहिरियो।
हो।
त्यस पछाडि भारत र चीन दुवैको साथ चाहिँ विद्यादेवी भण्डारीलाई छ भन्ने कुरा आकलन गरिएको थियो। तर आज मात्रै ब्रेकिङ न्युज के आयो भने सेप्टेम्बर 16 तारिखमा होइन, भदौमा चाहिँ तपाईँको प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदै हुनुहुन्छ अरे। अब के हो सर, भारतले चाहिँ के चाहिरहेछ भन्ने कुरै बुझिएन कि
अब भारतले चाहिँ नि एकातिर केपी ओलीलाई पहिले बोलाउँदै बोलाएन, अहिले बोलाइसकेपछि के गर्यो भन्दाखेरि यहाँ रञ्जित रेले आएर उपेन्द्र यादवलाई लगाएर सरकारको समर्थन फिर्ता लिन लगायो
एक वर्षसम्म। रञ्जित रे त्यही भएर आएको हो?
हो। अनि त्यसपछि त्यो गरिसकेपछि अब केपी ओली त धरापमा परेका छन्। केपी ओलीसँग बार्गेनिङ गर्ने तागत उनीहरूको बढ्यो नि, केपी ओलीलाई दबाबमा राख्न सक्ने भए नि
ए, दबाबमा राखेर धेरै लिने भए।
हो। त्यसो भएको हुनाले केपी ओलीलाई धरापमा पार्नेमा चाहिँ इन्डियनहरू लागेका छन् र उनी इन्डिया जानुभन्दा अगाडि पनि सरकार गिर्न सक्ने अवस्था पनि छ, अहिले
मतलब भारत भ्रमण नहुन पनि सक्छ
नहुन पनि सक्छ नि।
प्रधानमन्त्रीको रूपमा।
भयो भने पनि इन्डियनहरूले बार्गेनिङ गर्ने
सरकार ढल्न सक्ने अवस्था चाहिँ कसरी छ त? देउबाले त टसका मस गर्नु भएको छैन होइन, फेरि यता सरकार ढल्ने हल्ला फिजाइरहेका छन्, अब टेलिभिजनहरूले विभिन्न रिपोर्टहरू बनाइरहेका छन्, शेखर कोइराला प्रधानमन्त्री भन्दैछन्, त्यो सम्भावना कसरी छ र देउबा टसमस नगरुन्जेल छ सर?
होइन। तपाईँले सम्भावना भनेर हेर्दाखेरि यो कुनै डेमोक्रेटिक कन्ट्री होइन नेपाल। यो चाहिँ नि विदेशीहरूले प्रोटेक्टोरेटको रूपमा प्रयोग गरिरहेको देश हो। पहिले पनि चाहिँ योगी नरहरिलाई चाहिँ निर्वाचनमा के अरे उसमा सुगौली सन्धिमा मुद्दा हराउने खिलराजलाई चाहिँ तपाईँको संविधानले रोक्दा रोक्दै संविधानले के भनेको थियो भने मानवाधिकार बाहेक अन्य पदमा जान नपाउने सर्वोच्चका न्यायाधीश भनेको थियो। उनी त बहालवाला प्रधान न्यायाधीशको पदलाई थमौतीमा राखेर यतातिर आएर प्रधानमन्त्री चलाइदिए होइन, मन्त्री परिषदको अध्यक्ष भएर प्रधानमन्त्रीको ठाउँमा बसिदिए र त्यो कुनै कानुन नियम केही संविधानले बाधा गरेन।
त्यो त नेताहरूले नै गरे होला नि, त्यो त किन?
यहाँ अहिले पनि अब काङ्ग्रेसको संसदीय दलको अध्यक्ष नै नभएर कसरी शेखर प्रधानमन्त्री हुन्छ भनेर मान्छेहरूले यस्ता प्रश्न गर्छन्। तर अब चाहिँ के छ भन्दाखेरि शेरबहादुरजीले पनि इन्डियनहरूले साँच्चै दबाब दिए भने उनी सरेन्डर गर्छन्। फेरि धरापमा पर्न लागेको आफ्नै पार्टीमा तपाईँको सार्वजनिक रूपमा खुलेर 6-6 जना नेताहरू अहिले केपी ओलीको विरुद्ध आए होइन, र केपी ओलीको पदहरू धरापमा परेको छ। अब इन्डियनहरूले पनि विरोध गरिराखेकै छन्, चाइनिजहरूले पनि केपी ओलीबाट काम नहुने हुनाले विद्यादेवीलाई अगाडि सारिसकेका छन्। अब केपी ओली चाहिँ को विरुद्ध प्रचण्ड माधव नेपालहरूको र विभिन्न प्रकारका अरू वामपन्थीहरूको ग्रेटर एलायन्स पनि बन्दैछ। त्यसले गर्दाखेरि कतैबाट केपी ओलीको बचाउ कार्य चाहिँ एकदम कमजोर खालका पार्टीका केही कमजोर खालका महासचिवको नेतृत्वमा केही कमजोर खालका मान्छेहरूले केपी ओलीलाई बचाउ गर्न खोजिराखेका छन्। तर अरू धेरैजसो पार्टीको उपाध्यक्ष लगायतका सारा नेताहरू अहिले केपी ओलीको विरुद्ध पार्टीभित्र पनि हुँडरो हालेर आइसके। अब बाहिर केपी ओलीको सरकार अहिले चाहिँ तपाईँको संसदको अब मतदानमा बाहेक अरू केही विकल्प छैन। उनले सरकार संसद विघटन गर्न चाह्यो भने पनि काङ्ग्रेसको स्वभाव सांसद के अरे राष्ट्रपति काङ्ग्रेसकै अब तपाईँको चाहिँ नि ऊ छ, सर्वोच्चको चिफ जस्टिस पनि काङ्ग्रेसकै छ। त्यसो हुनाले उनी त चौतर्फी घेराबन्दीमा छन्।
केपी ओली?
शेखरले चाहिँ झन्डा उठाएको त्यसै छैन। यसको पछाडि शेखर पहिले बेलायत गए, त्यसपछि इन्डिया गए। उनलाई चाहिँ नि उनले कहाँ कता के गरेका छन्, अब निकै दबाब एउटा चाहिँ काङ्ग्रेसभित्र पनि। अब तपाईँले जस्तो चाहिँ देख्नुहुन्छ नि काङ्ग्रेसभित्रका अरू जो धडहरू छन् नि, जस्तो काङ्ग्रेसभित्र धेरै प्रकारका गुटहरू छन्। अब विमलेन्द्र निधिको गुट अलग छ, प्रकाश मानको गुट अलग छ, तपाईँको चाहिँ नि त्यो अर्को के अरे के थापा अरे थियो उसको गुट अलग छ, महासचिव छ नि गगन थापाको।
के थापा? गगन थापा?
अनि अर्को चाहिँ तपाईँको अर्को के अरे अर्को महासचिव गुट फेरि अलगै छ। अब तपाईँको चाहिँ नि उसको कृष्ण सिटौलाको ग्रुप अलगै छ होइन।
महामन्त्री। गुटै गुट छ भनौँ न।
त्यहाँभित्र अनेकौँ गुट छन्, तर ती कोही गुट पनि अहिले एक्टिभ छैनन् शेखर कोइराला बाहेक। शेखर कोइराला चाहिँ एकदम एक्टिभ छन्। अब उनले चाहिँ कतिसम्म गरिराखेका छन् भने इन्डियनहरूको अलिकति चाहिँ नि साइकोलोजी बुझेका सांसद छन् नि अमरेश कुमार सिंह, उनलाई बिचमा मध्यस्थ राखेर तपाईँको चाहिँ नि प्रचण्डसँग कुरा गरेका छन् उनले। अब त्यसपछि गएर यसको अर्थ के भयो भन्दाखेरि प्रचण्ड र शेखर कोइरालाको वार्ता चाहिँ इन्डियनहरूको कुनै कनेक्सन थ्रु भएको है भनेर चाहिँ अमरेशलाई राखिएको छ।
अमरेश बिचरा आफै इन्डियनहरूको आँखाको तारो बनिसक्यो। अनि इन्डियनले पत्याएको भए बिचरा नेपाली काङ्ग्रेसले टिकट काट्थ्यो।
होइन,
गगनलाई सेफ राख्थ्यो टिकट।
त्यसो होइन। उनको चाहिँ नि के हो भन्दाखेरि उनीसँग चाहिँ त्यहाँ चाहिँ मूल धार, इन्डियाको राजनीतिको मूल धार रिसाए पनि र आर्मीहरू रिसाए पनि उनले टेरेनन् नि। उनले इन्डियनहरूलाई अमरेश कुमार सिंहले टेरेन, त्यसले गर्दा रिसाए। तर राजनीतिक सर्कलबाट उनी चाहिँ उनका व्यक्तिगत फ्रेन्ड पनि छन् त्यहाँ दिल्लीमा, र तिनीहरूमध्ये कसैले मोदीबाट केही जिम्मेदारी पाएकाहरूले अहिले अमरेश कुमार सिंहलाई चाहिँ अगाडि सारेको भन्ने देखिन्छ।
होइन, अब भारतले त्यसरी अगाडि सारेको हो भने त अनिखेरि केपी ओलीको भारत भ्रमण किन तय हुन्थ्यो? तपाईँको एउटा अन्तर्वार्ता हेर्दैछु होइन, केपी ओलीको बेहोरा, चुच्चे नक्सा र बिआरआईले गर्दा ओली एक्लिँदै भन्नुभएको छ होइन। अब चुच्चे नक्सा, बिआरआई आदि इत्यादिले गर्दा अथवा केपी ओलीको अभिव्यक्तिमाथि चाहिँ भारतको चित्त दुखाइ थियो भने अहिले अचानक भारत भ्रमण तय चाहिँ किन हुन्थ्यो त?
होइन, भारत भ्रमण तय हुनुको कारण एउटा यस्तो छ। भारत भ्रमण तय किन भयो भन्दाखेरि पाकिस्तानसँगको युद्धको बेला इन्डिया चाहिँ आइसोलेसनमा पर्यो। इन्डियाको पक्षमा कोही संसारको कुनै देश देखिएन। पाकिस्तानको पक्षमा त अजरबैजान, टर्की, इरान सब खुलेर आए। मुस्लिम वर्ल्डले पनि पाकिस्तानलाई साथ दियो, अमेरिकाले पनि पाकिस्तानलाई त्यहाँको कमान्डर इन चिफलाई बोलाएर भोज खुवाएर दुनियाँ बिसट्टै गर्यो।
अमेरिकाले पनि दियो नि।
र अहिले यिनै दबाबले गर्दाखेरि उनीहरूको परराष्ट्र मन्त्री चाइनिजहरूसँग पनि हारगुहार गर्न पुग्यो। रसियनहरूको यो खास गरी मोदी के अरे पुटिनको एउटा चाहिँ खेलबाट यहाँ आफ्नो वरिपरिको छरछिमेकसँग पनि सम्बन्ध सुधार, चाइनासँग सुधार, नेपालसँग सुधार, यस्तो केही दबाब इन्डियामाथि परेर यो अचानक यो लास्ट अहिले चाहिँ जुन ब्रिक्समा गइसकेपछि मोदीले चाहिँ नि अलिकति चाहिँ जुन अमेरिकासँग ब्रिक्समा र अनि त्यसपछि गएर G7मा पनि उनले चाहिँ अमेरिकन राष्ट्रपतिले बोलाउँदा बोलाउँदै उनी चाहिँ छोडेर यता आए नि। यसले गर्दाखेरि के भयो भन्दाखेरि इन्डियनहरू र अमेरिकनको अलिकति दूरी बढेपछि उनले अब आफ्नो खास मित्र शक्तिहरूलाई बढाउने, अब अलिकति असन्तुष्ट अथवा अलिकति टकरावमा रहेकाहरूलाई पनि छरछिमेकलाई बिस्तारै बिस्तारै तान्ने किसिमको अहिले एउटा इन्डियाको ग्लोबल स्ट्राटेजीमा परेर अचानक उनलाई बोलाएको हुनसक्छ। तर यता उपेन्द्र यादव थ्रु जुन समर्थन फिर्ता लिएर सरकार त धरापमा परेको नि, अब सरकारले विश्वासको मत लिनुपर्ने भयो। विश्वासको मत दिने कि नदिने त केपी ओलीलाई? त केपी ओलीबाट केही लिनुपर्ने होला इन्डियनहरूले, एयरपोर्टको सुरक्षा लिन्छन् कि अरू केही लिन्छन् कि अथवा
अनि त्यहाँ छ त कर्णालीमा पनि उच्च बाँध बनाउने कुरा आइरहेछ, थाहा छैन?
हो यो यस्ता प्रकारका कामहरूमा हो, कोशी हाइड्याम कर्णालीमा यस्ता कुनै काममा केपी ओलीलाई चाहिँ उनीहरूले बार्गेनिङ गरेर र तिम्रो सरकारले
अनि यता कोशी हाइड्याम पनि त चाहिएको छ। केपी ओलीकै हातबाट त्यो लिन खोजेका छन्। केपी ओलीकै हातबाट कोशी उच्च बाँध र कर्णाली उच्च बाँध लिन खोजेका छन्।
हो लिन खोजेको यस्तो केही कुराहरूमा उनीहरूले चाहिँ नि यो राजनीति गरिरहेको हुनसक्छ।
भनेपछि हताश मनस्थितिमा भए केपी ओली भने दिन सक्छन्।
उनीहरूले केपी ओलीले ओके गरिदियो भने त अब केपी ओलीको सरकारलाई इन्डियनहरूले बचाउने भए, होइन भने केपी ओली धरापमा जाने भए।
अब प्रचण्ड जाँदा मुरा लिएर आएको थिए, केपी ओली जाँदा चाहिँ के लिएर आउला नै?
अब केपी ओलीले एउटा कुखुराको भाले दिएर पठाउँछन्,
कुखुराको भाले के गर्नु त्यसले फेरि? के गर्नु त्यसले?
बिहान बिहान बासेर उठाउने भयो नि उनलाई।
अब एमालेमा के केपी ओली सकिन लागेका हो त? अब विद्यादेवी भण्डारीको इन्ट्री यसरी अगाडि आयो कि
केपी ओलीको स्थिति जुन अचानकै विद्यादेवी फ्याक्टरले गर्दाखेरि उनी चाहिँ अहिले धेरै नै कमजोर स्थितिमा आइसकेका छन्, धरापमा।
धरापमा छन्? त्यसो भए एमाले टुक्रिन्छ अब?
एमाले टुक्रिने भन्दा पनि केपी अब यो मदन भण्डारी एकाडेमी मार्फत उनले क्याप्चर गर्छिन् जस्तो लाग्छ विद्याले।
एकाडेमीले कसरी क्याप्चर गर्छ र?
होइन, त्यो भित्र नेटवर्किङ छ नि र चाइनिजहरूको समर्थन, अन्तर्राष्ट्रिय रूपमा शक्ति राष्ट्रको समर्थन भयो भने जुनसुकै लिडर पनि अगाडि आइहाल्छ नि।
चाइना मात्रै होइन, भारतको पनि राम्रो साथ छ विद्यादेवी भण्डारीलाई भन्छन् नि।
होइन, भण्डारीको एउटा चिज के छ भने उनी सत्तामा राष्ट्रपति भएर बस्दाखेरि कसैसँग पनि पर्सनल रिलेसन उनले बिगारिनन्, उनी कसैका विरुद्ध पनि बोल्दिनन्, र उनको श्रीमानलाई अब त्यति बेला सिआइएले मारेको हुनाले
सिआइएले कसरी भन्नुहुन्छ फेरि सिआइएले भनेर? कुन रिपोर्टमा छ र सिआइएले मार्यो भनेर?
अरू कसले मार्छ त? नत्र होइन भने यहाँ कम्युनिस्टलाई मार्ने त सिआइए हुन्छ नि।
कम्युनिस्टलाई त कम्युनिस्टले नै मार्छन् भन्नुहुन्छ हाम्रो भरत जङ्गमजी।
होइन होइन, त्यो गलत कुरा हो। त्यो सिआइए कम्युनिस्ट भनेका सिआइएको एजेन्ट जो भएर गए तिनीहरूले मार्ने हुन् कि
ए सिआइएका एजेन्ट भएका कम्युनिस्टहरूले मार्ने हुन्।
हो, जो एजेन्ट बनाउँछन् नि उनीहरूले।
मदन भण्डारीले मारेर के फाइदा भयो त? कसलाई फाइदा भयो? त्यो सिआइएलाई के फाइदा भयो त?
अब ऊ एउटा चाहिँ नि उसलाई उहाँको मिडियाहरूले नै नेपालमा एउटा मार्क्स जन्मियो भनेर पनि लेखेका थिए नि। र उनले चाहिँ नि एउटा नयाँ प्रकारको एउटा बहुदलीय जनवादी सिद्धान्त दिएर अलिकति पपुलर एउटा म्यान्डेट डेभलप गरिसकेपछि यो चाहिँ एउटा भनौँ न लेफ्ट गभर्मेन्टको एउटा चाहिँ वातावरणमा निर्वाचनबाटै पनि लेफ्ट गभर्मेन्ट आउन सक्ने किसिमको एउटा स्थिति देखा परेपछि अब त्यो मात्रै नभएर अन्य पनि केही होला। उनी चाइना गएका थिए, त्यो चाइना गएको बेलाको जुन डायरी थियो नि त्यो पनि त सिआइएले चोरी गराएको छ नि।
उनी डायरी लेख्थे र
उनी मदन भण्डारी डायरी लेख्थे र त्यो डायरी बडा महत्त्वपूर्ण थियो।
तपाईँले चाहिँ भेट्नुभयो कि भएन मदन भण्डारीलाई?
मैले सामान्य र उनले चाहिँ एकचोटि मलाई कालीकोटमा चाहिँ
ए चुनाव
एमालेको टिकट लिएर जानु पऱ्यो भन्ने पनि कुरा गरेका थिए। मैले तपाईँसँग सायद अस्ति नै कुरा पनि गरेका थिएँ। माधव नेपालले चाहिँ मलाई रोके भनौँ नि त्यति बेला।
ए मदन भण्डारीले टिकट दिएको तर माधव नेपालले रोकिदिए अरे।
मदन भण्डारीले चाहिँ नि फोन गरेर टिकट लिनुहोस् भनेका, तर कसलाई भनौँ भन्दाखेरि माधव नेपाललाई। माधव नेपाललाई फोन
कति सालको चुनावमा? कति सालको चुनावमा?
48को
48को चुनावमा। त्यति बेला लाग्यो भए हेर्नुहोस् त।
होइन, त्यति बेला म यहाँ काठमाडौँबाट कुनै अन्य ठाउँबाट चुनाव लडे भए जित्थेँ म। मैले गल्ती के गरेँ भने म कालीकोट गएँ, जहाँको मान्छेको बिचमा मेरो राजनीतिक कुनै त्यहाँ मैले राजनीति गरेकै थिएन, त्यहाँ मेरो जन्मस्थान मात्रै भयो। तर मैले राजनीति त काठमाडौँमा गरेँ नि। यहाँ त्यति बेला मान्छेले भन्थे तँ चाहिँ यहाँ उठ, मेरो साथीहरूले भनेको, तैँले गणेशमान सिंहलाई हराउन सक्छस्, तर कालीकोट गएछ भने तँलाई त्यहाँ चाहिँ आर्मीले हराइदिन्छ, तँ किनभने गणतन्त्रको कुरा गर्छस् भनेको थिएँ।
ए आर्मीले हराइन्छ। ए त्यति बेला पनि तपाईँ गणतन्त्रको कुरा गर्नुहुन्थ्यो?
म एक्लै थिएँ त्यति बेला गणतन्त्रको कुरा गर्ने।
अनि रामराजा प्रसाद सिंह पनि थिए अरे नि त अनि गणतन्त्रको
रामराजा त अब तपाईँको इन्डियामा थिए, उनलाई त पछि मैले ल्याएर आएको हो नि।
नेपालमा?
मैले ल्याएर तपाईँको चाहिँ नि एउटा नवजनवादी मोर्चा गठन गरेर उनी अध्यक्ष, म उपाध्यक्ष थिएँ नि, म प्रथम उपाध्यक्ष।
ए त्यही नवजनवादी मोर्चाको
नवजनवादी मोर्चाको म प्रथम उपाध्यक्ष हुँ। तर पछि उनले प्रचण्डको पछाडि चाहिँ राष्ट्रपति खान गएपछि मैले छोडिदिएँ उनलाई।
त राष्ट्रपति पनि पाएनन्।
उनले राष्ट्रपति त मैले चाहेको भए उनी जित्थे, किनभने मैले भने उपेन्द्र यादवले मान्थ्यो, उपेन्द्रले भोट दिएको भए उनी राष्ट्रपति भइहाल्ने। उपेन्द्रसँग उनको अलिकति व्यक्तिगत क्लास थियो, त्यसो हुनाले उपेन्द्रले उनलाई भोट नदिएर यो उसलाई चाहिँ रामबरणलाई दियो र रामबरण जिते।
अब के विद्या भण्डारीको हालत पनि भीमरावलको जस्तै हुन्छ भन्दैछन् नि, अब केपी ओलीले भित्तामै पुर्याउँछन्, केपी ओलीसँग लड्न सक्ने ठाउँ नै छैन भन्दैछन्।
त्यो त अस्ति पनि हामीले तपाईँसँग मैले धेरै पहिले पनि कुरा गरेँ। भीमरावल को चाहिँ नि के थियो भने भीमरावलको लडाइँ व्यक्तिगत थियो, विद्या भण्डारीको त अब समूह आएको छ नि, उपाध्यक्ष सहितका
खुलेर त को आएर, खुलेर कोही छैन, त्यही कर्ण थापा र ईश्वर पोखरेल बाहेक को छन् त?
6 जना नेता के कुरा गरे, 6 जना नेताले त कड्केर केपी ओलीलाई चाहिँ तर्साए।
6 जना नेताले?
तपाईँको त्यो रामकुमार गेवाली अनि त्यो के अरे अर्को अर्थमन्त्री भएका पाण्डे के अरे
सुरेन्द्र पाण्डे,
सुरेन्द्र पाण्डे, यस्तै यस्तै थुप्रै ठुल्ठुला नेताहरू आएका छन्। गोकर्ण विष्ट जस्तो पपुलर मान्छे आएको छ होइन, त्यो धेरैजना आए नि।
त्यो 10 भाइकै ग्याङ त होला नि,
होइन, तिनीहरू 10 भाइका ग्याङका होइनन्, 10 भाइका ग्याङको त तपाईँको कोही पनि होइनन् तिनीहरू।
सुरेन्द्र पाण्डे त हुन् नि।
सुरेन्द्र पाण्डे एउटा होलान्, अरू होइनन्।
अब त्यसो भए नेपालमा सत्ता परिवर्तन हुनसक्छ तत्कालै।
अब
केपी ओली राजी भए केही कुरा दिनको लागि भारतलाई भने केही समय टिक्छ भारत भ्रमणसम्म, नत्र भए त्योभन्दा अगाडि नै।
हो, त्योभन्दा अगाडि नै उनलाई चाहिँ हटाइसक्छन् जस्तो लाग्छ।
अनि भारतीय माइक्रो म्यानेजमेन्ट अब नेपालमा छैन भने होइन भने अझै पनि फेरि भारतले जे चाह्यो त्यही हुन्छ।
सही हो, मैले भनेको हुँ अमेरिकन माइक्रो म्यानेजमेन्टमा हो नेपाल। तर कहिलेकाहीँ चाहिँ तपाईँको के हुन्छ भने अब धेरै बल गऱ्यो भने त इन्डियाले पनि यहाँ धेरै प्रभाव पार्छ।
कसरी इन्डियाले चाहिँ प्रभाव पार्छ त? केपी ओली त इन्डियालाई नटेरेरै चाहिँ सत्तामा छाउनु भएको।
होइन, अहिले जस्तो एकछिनलाई मानौँ शेरबहादुरजी पनि इन्डियाको विरुद्ध बोल्न सक्दैनन्। अब शेखर कोइराला त इन्डियनहरूसँग गुटबुकमा छन्, अनि त्यसपछि गएर प्रचण्ड पनि गुटबुकमा छन्, अनि त्यसपछि गएर चाहिँ तपाईँको रवि लामिछानेलाई जेलमै सडाउन चाहने त्यो के वाग्ले रे,
स्वर्णिम वाग्ले, स्वर्णिम वाग्लेको प्लान हो र यो
स्वर्णिम वाग्लेहरू, स्वर्णिम वाग्ले त इन्डियन राजदूतसँग गएर लेन्डुप दोर्जी हुन्छु भनेर इन्डियनहरूको खुट्टा समात्न गएको मान्छे हो। त्यो कुरो त तपाईँको उसैको महासचिवले भनेको छ नि,
मुकुल ढकालले।
मुकुल ढकालले भनेको छ। तपाईँको चाहिँ नि यी सबै चाहिँ नि यहाँ सांसदहरू कस्ता छन् भने इन्डियाको अगाडि नतमस्तक हुन्छन्। पावर गेममा त इन्डियाले पनि इन्फ्लुएन्स त गर्छ नि। अब शेरबहादुर, केपी ओली, माधव नेपाल, झलनाथ खनाल अथवा तपाईँको चाहिँ कतिपय नेताहरू अमेरिकनहरूका, युरोपियन युनियनका पनि छन्। तर कतिपय फुच्चे नेताहरू त चाहिँ इन्डियनहरूले पनि त मोबिलाइज गर्छन् नि। तपाईँको हरेक पार्टीभित्र दुईवटा फ्याक्ट छ। अब जनार्दन यदि अमेरिकन हो भने तपाईँ प्रचण्ड इन्डियनको
यो जनार्दन शर्मा चाहिँ अमेरिकन हो?
हो।
कसरी
एउटा त रुकुमको त एउटा गाउँैमा अमेरिकामा बनाएको छ,
अमेरिका जाने भएर चाहिँ गाउँ है?
गाउँ अमेरिकामा बनाएको छ नि रुकुमेलीहरूको, उसको गाउँै लगेर अमेरिका एउटा गाउँ राखेको छ अरे क्या
अचम्मको कुरा सुनाउनुहुन्छ तपाईँले पनि, हो र भने?
हो।
हुन त धेरैवटा गाउँ नै खाली भइसक्यो होइन?
अब ऊ एमसिसीमा पनि उसले सकारात्मकै अमेरिकनको लागि फेसिलिटेट गरेकै हो। प्रचण्डहरूले त बरु के के पछाडिबाट एउटा चाहिँ त्यो एउटा खेसरा पछाडि जोडे, तर ऊ त खेसरै नजोड्ने खालको हो नि त ऊ त, होइन।
अनि अब यो छ नि अडियो प्रकरण त पुरानो भइसक्यो होइन, तर अडियो प्रकरणमा अब राजीनामा दिए मन्त्री गुप्ताले, त्यस पछाडि सेलायो है,
अब त्यो अर्को त्यो चौधरी भन्नेले पनि पैसा खाएको भनेर आएको थियो।
राजीनामा दिएपछि सकिँदो रहेछ। को चौधरी?
के अर्को कृषि मन्त्री के छ नि चौधरी,
चौधरी होइन, बलराम अधिकारी।
यो बलराम अधिकारीलाई चाहिँ तपाईँको केही कारवाही नै भएन।
मन्त्रीहरूले घुस खान्छन् भने साँच्चै हो? पहिला पहिला त विश्वास लाग्दैन थियो होइन, तपाईँहरूले आरोप लाउँदाखेरि अपराधीहरू भ्रष्टाचारीहरू भन्दाखेरि। अहिले अब अडियो नै आइसके पछाडि त पत्याउँ कि नपत्याउँ कस्तो दोधारमा पऱ्यो क्या, के हो भन्नुहोस् त, यो खान्छन् यिनीहरूले पैसा खान्छन्
अब तपाईँले पत्याए पनि नपत्याए पनि अब पैसा त जसले भेट्यो खाइदिन्छ नि, मन्त्रीले मात्र खान्छन् र कर्मचारी
होइन? अनि मन्त्री भइसके मान्छे क्वार्टरमा बसेर रक्सी खाँदै अनि घुसको डिल गर्यो होला नि त, साँच्चै होला त? न एआई भिडियो अडियो हो कि
त्यो त सधैँ भइरहने कुरो हो। त्यो बिचराको दुर्भाग्य उसको आयो,
अरू पनि हुन्छ, अरू मन्त्रीको पनि हुन्छ यस्तो कुरा?
सबैको हुन्छ नि। गृहमन्त्रीले पनि तीर्थ त्यो ऊ थियो नि, तीर्थ के भट्टराई के भन्ने, उसँग पैसा बुझ्ने त्यहीँ हो, बोतल बुझ्ने त्यहीँ हो, होइन।
तीर्थराज भट्टराई भनेपछि मालखानालाई मात्रै मन्त्री बन्ने हो,
अब के को लागि भन्ने हो त? अहिलेको यो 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 पुँजीवादी उसमा चाहिँ भन्ने बेला चाहिँ नि प्रजातन्त्रको कुरा गर्ने, खाने बेला चाहिँ देशै बेचेर खाने हुन् नि यिनीहरू।
जनताको लागि होइन?
न त्यसै एमसिसी भएको र सबैले पैसा लिएका छन् नि।
बरु हाम्रो ज्ञानबहादुर शाही जस्तो मान्छेलाई चाहिँ बनाउनु पर्ने क्या मन्त्री। उहाँ हेर्नुहोस् त, ग्लोबल हिरो अवार्ड 2025बाट चाहिँ सम्मानित हुँदै हुनुहुन्छ, न्युयोर्क जाँदै हुनुहुन्छ उहाँ सम्मान थाप्नको लागि।
ए खोइ मैले थाहै पाइनँ, ठिकै छ।
जुम्लाको हिरो, अहिले देशको हिरो, ग्लोबल हिरो अवार्ड, अन्तर्राष्ट्रिय हिरो
ए होला, उनीहरूले ग्लोबल हिरोका एवार्ड पनि त बिक्रीमा हुन्छन् नि,
अवार्ड कहाँ बिक्रीमा हुन्छ र? ग्लोबल हिरो त्यो पनि फेरि अमेरिकाबाट दिने।
सबै एवार्डहरू बिक्रीमा हो, पैसाले किन्ने हो।
अनि खोइ त अब यो व्यवस्था टिक्दैन, अब यो सत्ता उथलपुथल हुन्छ भन्नुहुन्थ्यो तपाईँहरू आन्दोलनको अगाडि, आन्दोलनै सेलायो, राप्रपा नै कता गयो गयो, राप्रपा नै फुट्ला जस्तो पो भयो त।
होइन, नेतृत्व गलत परेर हो, आन्दोलन त जीवित छ।
मनमा मात्रै जीवित भएर भएन नि, सडकमा देखिँदैन।
होइन, सडकमा पनि आउँछ।
लिङ्गदेन पनि खासै राजसंस्था फर्काउन नचाहने मान्छे रहेछन् है।
होइन, लिङ्गदेनको त अब ऊ आइडियुको सदस्य भयो।
के को?
आइडियु, इन्टरनेसनल डेमोक्रेटिक युनियन भनेको अब त्यो चाहिँ नि युरोपियन युनियनको पार्ट हो त्यो आइडियु भनेको।
आइडियु भनेको त्यसको विज्ञप्ति सेयर गर्दै थिए होइन उनले?
अब त्यसको सदस्य हो। अब उनीहरूले केपी ओलीको सत्तालाई युरोपियन युनियनले ठेक्का लिइराखेको बेला कहाँ आन्दोलन गर्न दिन्छ? बोलायो बालुवाटार, पैसा सैसा खुवायो, सिद्ध्यायो।
राजालाई धोका दियो त्यसो भए राजन लिङ्गदेनले।
राजालाई त धोका राजाले आफै खाएका हुन्, उसले दिया होइन।
कसरी आफै खाएर?
अब ती चाहिँ मकैका ढोँड समातेर अब त्यो नारायणहिटीको सत्ता लिन्छु भन्ने कुरा गल्ती होइन त राजाको?
कसलाई समात्नु त, देखिएकै त्यही छन् पात्र। अनि
होइन, त्यो उनलाई चाहिँ नि उनले चाहिँ नि अब त्यो नवराज सुवेदी जस्तो, राजेन्द्र लिङ्गदेन जस्तो, कमल थापा जस्तो ती चाहिँ अब व्यापक जनसमुदायबाट यस्ता मण्डलीहरूलाई विश्वास गर्नुहुन्न भन्ने हुँदाहुँदै अब कसले त्यहाँ राजालाई बेकुफ बनायो? कुन चाहिँ दरबारका सचिवहरूले कस मार्फत कुन चाहिँ दूतावासले खेल्यो खेल्यो नि।
ए दूतावासले खेल्यो,
यो त सबै उनीहरूले खेल्छन् नि। अहिले एउटा दरबारको कर्मचारी किनिदियो भने त त्यहाँ उलटफेर भइहाल्छ नि।
फेरि राजाकै चाहिँ तपाईँको मोदीको सुरक्षा सल्लाहकारसँग भेट भएको थियो भन्ने कुरा आयो।
होइन, त्यो सुरक्षा सल्लाहकारसँग भेट भएर त केही फरक पर्दैन, तर उनले चाहिँ पनि राजाको पनि आफ्नो समस्याहरू छ नि। अब दाईको वंश विनाश गरेका छ,
कसले?
ल तपाईँलाई थाहा छैन? दाईको वंश विनाश गर्यो सिआइएले।
सिआइएलाई नै मात्रै सबै दोष लाउनुहुन्छ, के भएको तपाईँ?
मैले लगाएको र अमेरिकाको एकदम वाइने मेडसन भन्ने सुरक्षा विशेषज्ञले लेखेको छ सेप्टेम्बर 2 तारिकमा तपाईँको एउटा चाहिँ रिपब्लिक भन्ने अनलाइनमा आर्टिकल लेखेको छ,
के भनेर?
सिआइएले मारेको भनेर।
फेरि तपाईँ सिआइएले मार्या भन्नुहुन्छ, भारतीयहरू चाहिँ सोनिया गान्धीले मार्या भन्छन् होइन, रले मार्या भन्छन्। अब यता फेरि होइन, म कसको कुरा पत्याउने भने कि
होइन, उसले चाहिँ रको त्यसमा संलग्नता छ, सिआइएले रलाई साथमा विश्वासमा लिएर यिनीहरू मिलेर गरे हुन्।
मिलेर सिआइएले भने रले मान्छ,
रलाई सिआइएले आफ्नो भाडामा लियो नि,
अनि रले पनि फेरि यहीँको मान्छेलाई भाडामा लिँदो रहेछ।
फेरि सेनालाई लियो, यहाँ प्रज्वल शमशेरलाई लिए नि।
प्रज्वल शमशेर फेरि राज संस्था फर्काउँछु भनेर हिँडिरहेको छन्। अनि
होइन, प्रज्वल शमशेर नै हो नि, 36,000 करोड रुपियाँ नाइजेरिया गएर ल्याएर आयो भनेर त तपाईँको द्वारकाका शङ्कराचार्यले बोलेको कुरो टाइम्स अफ इन्डियाले छापेको छ।
त्यो त उनले बोले नि, बोल यहाँ त जे बोल्यो त्यही छापिदिने त हो, तर प्रमाण त चाहिएन नि त।
होइन, त्यस्तो होइन। तपाईँ एउटा पत्रकार हुनुहुन्छ, आधिकारिक एउटा व्यक्ति र एउटा सामान्य व्यक्तिमा फरक हुन्छ। शङ्कराचार्य भनेको एउटा अथोरिटी हो, अथोरिटीले बोलेको हो, त्यसै बोल्छ।
अनि उनलाई कसरी थाहा भयो त्यत्रो कति हजार करोडले?
36,000 करोड
कति हुन्छ नेपाली पैसा? 36,000 करोड
अनगिन्ती 36,000 करोड रुपियाँ यो नेपालीमै लिएको हो,
नेपालीमै।
नेपालीमा 36,000 करोड।
त्यही त, अब शङ्कराचार्यले चाहिँ कहाँबाट थाहा पायो फेरि?
उनले अब उनका आफ्ना सोर्सबाट थाहा पाए,
त्यही त, यस्तो कुरा चल्दो रहेछ होइन बेला बेलामा।
अब के गर्ने, अब उनले थाहा पाए, बोले। त्यो कुरा चाहिँ अब तपाईँको एजेन्सीहरूले चाहिँ त्यसमा छानबिन गर्नु पर्थ्यो। नेपालमा चाहिँ कोही त्यस्ता एजेन्सीहरूले कामै गर्दैनन्।
राजीव गान्धी हत्या प्रकरणको बारेमा अस्ति भिडियो हेर्दै थिएँ कि राजीव गान्धीको हत्या चाहिँ तपाईँको फेरि इन्डियन सेना श्रीलङ्कामा पठाउन सक्छ, तामिल विद्रोहीलाई दमन गर्न सक्छ भनेर त्यही प्रभाकरणले नै प्लानिङ गरेर त्यसलाई एक्जिक्युसनको लेभलसम्म पुर्याएको रहेछ 3-4 वर्षको प्लानिङ पछाडि होइन।
त्यो तपाईँले त्यो राजीव गान्धीको हत्या तमिलहरू मार्फत गराएको सिआइएले हो।
त्यो पनि सिआइएले हो।
तपाईँको कुरो के भएको थियो भने जब पाकिस्तानको राजदूत के अरे पाकिस्तानको राष्ट्रपतिलाई तपाईँको अमेरिकन एजेन्ट थियो पाकिस्तानको राष्ट्रपति जियाउल हक भन्ने, त्यो जियाउल हकको साथमा अमेरिकन राजदूत बसेको एउटा हवाईजहाजमा केजीबीले रकेटबाट उडाइदियो। त्यसको बदला लिनका लागि अनि चाहिँ नि अब रसियनहरूको एजेन्ट को छ भन्दाखेरि राजीव गान्धी। अनि सिआइएले के गर्यो भन्दाखेरि कसरी मार्ने हो यसलाई भनेपछि उनीहरूले सोधे, सिआइएले चाहिँ नि उसँग इजरायली जासुसी संस्थासँग सोध्यो मोसादलाई।
मोसादलाई
मोसादले के गर्यो भने कुनै बेला मोसादले काम गरेको रहेछ उसँग के अरे यो एलटिटीसँग प्रभाकरणसँग काम गरेको रहेछ। अनि प्रभाकरणलाई के भन्यो भने तिमीहरूले उसलाई मार्न सक्छौ, राजीव गान्धीलाई मार्न सक्छौ भन्दाखेरि उसले सक्छु, किनभने यहाँ शान्ति सेनाको नाममा इन्डियन आर्मी ल्याएर हामीलाई साह्रै दुःख दियो त्यसलाई त हामी हाम्रो पनि टार्गेटमा छ, यदि हामीले सुपारी पायौँ भने ठोकिदिन्छौँ भने उसले। त्यसो भनेपछि त्यसो भए तिमीले ट्रायल गरेर देखाऊ भने सिआइएले। ट्रायल के गरौँ भन्दाखेरि श्रीलङ्काको सबभन्दा बढी सुरक्षा घेरामा रहेको डिफेन्स मिनिस्टर अतुलथ मुदलीलाई मार भन्यो। अनि चाहिँ तपाईँको अतुलथ मुदली आफ्नो अफिसबाट निस्केको गाडीमा, अनि सडकमा क्या तपाईँको ऊ हुन्छ नि तलको ढलको ढक्कन, त्यहाँबाट बम हानेर अतुलथ मुदलीको गाडी तपाईँको कस्तो भन्दाखेरि एकदम गोली सोली बुलेट प्रुफ गाडी के, त्यसलाई रकेटले उडाएर आकाशमा अतुलथ मुदलीलाई मारिदियो। त्यसपछि सिआइएले भन्यो कि you can do भनेर सिआइएले अनि प्रभाकरणलाई अब जे जति रकम दिनुपर्ने थियो उनीहरूले दिएर अनि राजीव गान्धीलाई चाहिँ मार्नलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ सुसाइडर एउटा पठायो राजीव गान्धीलाई मार्न।
सुसाइड बम्बर पठाएर होइन। जस्तो यहाँ के देख्यो भने स्पेसल मोटिभ त देखियो नि त। तपाईँले भन्नुभयो जियाउल हक र अमेरिकन तपाईँको एम्बेसडरलाई चाहिँ केजिबीले उडाइदियो, त्यसको बदला लिनको लागि सिआइएले लिट्टेलाई प्रयोग गरेर राजीव गान्धीलाई मार्यो।
हो, बदला लिनलाई हो हो हो।
स्पेसिफिक तपाईँको सिआइएको पनि मोटिभ देखियो, यता एलटिटीको पनि मोटिभ देखियो, किनभने त्यहाँ शान्ति सेना पठाएर चाहिँ उनीहरूले दमन गरेका थिए, विद्रोहलाई दमन गर्ने काम गरेका थिए। अनि दरबार हत्याकाण्ड गराउनुमा मोटिभ चाहिँ के त?
दरबार हत्याकाण्डको मोटिभको बारेमा त यति प्रष्ट रूपमा छ कि तपाईँको चाहिँ नि चाइनिजहरूले बाहो सम्मेलनमा बोलाएर तपाईँको सारा संसारभरिका चाहिँ नि नेताहरूलाई तल वीरेन्द्र शाहलाई चिफ गेस्ट बनाए नि चाइनिजहरूले। र त्योभन्दा पनि उनीहरूको स्टार्टिङ दुश्मनी कहाँ भएको थियो भने जुन त्यो चाइनिज के अरे तपाईँको चाइना विरुद्ध टिबेटियन गुरिल्लाहरू थिए नि मुस्ताङमा,
खम्बाभित्र
खम्पा विद्रोहीहरू, तिनीहरूलाई चाहिँ नि तपाईँ हटाउने कि हाम्रो सेना पठाउँ भनेर चाइनिजले भन्यो।
त्यो 32 सालको कुरो हो, तर दरबार हत्याकाण्ड 58 सालमा हो।
वीरेन्द्र शाहले सुन्नु न भने, वीरेन्द्र शाहले त्यो भनिसकेपछि वीरेन्द्र शाहले के भने तपाईँ यिनी चाइनिज सेना नेपालमा छिर्यो भने त नेपालको त बेइज्जत हुने भयो, त्यसो हुनाले हामी नै त्यसलाई चाहिँ तह लाउँछौँ भनेर उनले चाहिँ घेरा हाल्दै भगाउँदै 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 तपाईँको चाहिँ नि उहाँ दार्चुलामा लगेर टिङ्करमा चाहिँ नि वाङदी भन्ने तिनीहरूको कर्नेललाई मारे, मार्न लगाए भनौँ न। अनि टिबेटियनको क्याम्प सफाया भयो। त्यो चाहिँ सबै गर्ने त तपाईँको चाहिँ अमेरिकाले गरेका थियो र त्यो सम्पूर्ण यहाँ नेपालमा काङ्ग्रेसको सरकार हुँदाखेरि उनीहरूले गरेका थिए। महाराज महेन्द्रले त्यसलाई अनसिन गरेका थिए, नदेखे जस्तो गरेका थिए नि, काङ्ग्रेसको पालामा त्यो आएको। तर पछि गएर चाहिँ जब वीरेन्द्र शाहले त्यसलाई हटाइदिए अनि अमेरिकाले यो हाम्रो टिबेटियन मिसनको लागि यो शत्रु हो भनेर उनीहरूले भनेका थिए। पछि उनले चाहिँ वीरेन्द्र शाहलाई बाध्यता के हो भने चाइनिज सेना आयो भने त देशको बेइज्जत हुने भयो। तर चाहिँ बहादुर शाहको पालामा एउटा सम्झौता भएको रहेछ।
चाइना र नेपालको एउटा थापाथली सन्धिमा के रहेछ भन्दाखेरि नेपाली सेना चाइनामा जान सक्ने, चाइनिज सेना नेपालमा आउन सक्ने। अहिले रुस र कोरियाको जुन जस्तो सन्धि भएको छ नि, रुसमाथि हमला भयो भने कोरिया अटोमेटिक आउनुपर्ने, कोरियामाथि अटोमेटिक हमला भयो भने रसियन सेना कोरियामा जान सक्ने।
ए
त्यस्तो सम्झौता गरेका छ नि पुटिन र त्यो उसले किम जोङ इलले।
किमले
हो, त्यो सम्पूर्ण सम्झौता जस्तै त्यो सम्झौता नेपालको कुनै बेला भएको रहेछ। त्यसको आधारमा चाइनिजहरू चाहिँ टिबेटियन खम्पालाई सिद्ध्याउनलाई आउने हो। आउने भएपछि अर्का विदेशी सेना आयो भने त नेपालको त बेइज्जत हुने भयो, नेपाल स्वतन्त्र देश नभएर चाइनाको चाहिँ एक प्रकारले सेटेलाइट जस्तो हुने भयो। त्यस हुनाले वीरेन्द्र शाहले एउटा बाध्यतामै भनौँ न त्यति बेला चाहिँ खम्पाहरूको विरुद्ध चाहिँ एउटा चाहिँ जुन सैनिक एक्सन लिए हो, त्यो एक्सन लिँदाखेरि त्यो सम्पूर्ण घटना घटेको तपाईँलाई बाँकी थाहा छँदैछ।
बुझ्यो मैले 32 सालको त्यो घटना लिएर झन्डै झन्डै 58 सालमा
अमेरिकनहरूले जहिले पनि वीरेन्द्र शाहलाई टार्गेटमा राखिराखे।
होइन, 32 सालको घटनालाई टार्गेटमा चाहिँ लिएर 58 सालमा दरबार हत्याकाण्ड गराउँछ नि त, त्यो मोटिभ चाहिँ त्यति स्ट्रङ भएन जस्तो लाग्छ क्या मलाई।
होइन, दरबारलाई उ गराउनलाई त पहिले उनीहरूले त यहाँको पोलिटिक्स चेन्ज गरे
त्यहाँ तपाईँको राजीव गान्धीलाई मार्नको लागि तुरुन्तै मारे, जियाउल हक मऱ्यो कति सालमा?
होइन, त्यो त घटना त उही दिने इयर भएको हो
विदिन अ इयर होइन। अनि त्यत्रो वर्ष कुर्छ अमेरिकनहरूले, कहिले पनि कुर्दैन कि।
होइन। त्यो सिआइएले आफ्नो तरिकाले गर्छ क्या, उनीहरूको चाहिँ प्राथमिकतामा पर्ने कि नपर्ने।
त्यो पनि बुझेँ मैले 52।
राजीव गान्धीको प्राथमिकतामा पर्यो, सट तुरुन्तै भइहाल्यो। अब वीरेन्द्रलाई मार्ने कि नमार्ने कि, अमेरिकासँग पनि राम्रो छ, वेस्टर्नहरूसँग राम्रो छ भनेर उनीहरूले पहिले फकाएर आफ्नो कन्फिडेन्समा पनि लिइराखे होइन, र इन्डियनहरूसँग पनि उसको टकराव गराइराखे होइन। अनि उनीहरूले त गजब गर्छन् नि त्यो। तपाईँको जस्तो अरूले भन्ने बेला राष्ट्रिय मेलमिलाप गरे अब बिपीले भने, तर बिपीको आफ्नो जुनै प्रोफेसर ज्याकी भन्ने थिए, तपाईँको चाहिँ नि नाटो जस्तै अर्को सियाटो भन्ने संस्था थियो, त्यसको जनरल सेक्रेटरी र पाकिस्तानको इटालीको लागि राजदूत थिए प्रोफेसर ज्याकी। ज्याकी मार्फत अब इन्दिरा गान्धी र अमेरिकाको झगडा परेपछि र इन्दिरा गान्धीले रुससँग सैनिक सन्धि गरेपछि यता तपाईँको चाहिँ नि बिपी कोइरालाहरूलाई अमेरिकाले यता तानिदियो राष्ट्रिय मेलमिलाप भनेर। त्यो बिपीको सिद्धान्त थ्योरी थिएन, त्यो सिआइएको थियो राष्ट्रिय मेलमिलाप भन्ने। बुझ्नुभयो?
बुझेँ, त्यो त क्लियरै छ भन्छन्, अब खै धेरै कुरा थाहा छैन। ल हस्, thank you very much sir, यहाँलाई एकदमै धेरै धन्यवाद।
जय गोरख।